तिमीहरूको बालाई बचाइदेऊ बुहारी, मलाई अहिले नै विधवा नबनाइदेऊ।
दर्शकबिन, सीता एपिसोडमा भने सृष्टि र सृष्टिकी आमाको त्यो गलत बुझाइले कतिसम्म प्रभाव पार्यो त दर्शकबिन, जसले गर्दा आज गाउँ समाज र त्यो घर परिवारमा ठुलो वितृष्णा र गलत धारणा बन्यो, जसले गर्दा सृष्टि र सृष्टिकी आमाप्रति हेर्ने नजर नै बदलियो। उनीहरूले एउटा क्षणिक गरिमाको भनाइमा नै आफ्नो घरमा ठुलो विखण्डनको स्थिति बनाएका थिए। यहाँ कि घर परिवार बिचमा छुट्नुपर्ने स्थिति बन्यो। जगतले आफ्नी श्रीमती सीतालाई लिएर अन्तै सम्मानको घरमा बस्नु पर्यो भने अनि सृष्टिको बुवाले भने कमलाको भट्टी पसलमा गएर आफ्नो तनावलाई कम गर्नका लागि कहिल्यै पनि नसोकेको र नछोएको मदिरा सेवन गर्नु पर्यो। दर्शकबिन, आज यसैले गर्दा सृष्टि र सृष्टिको आमाले आफ्ना कुराप्रति र आफ्नो बुझाइप्रति प्रायश्चित गर्नुपर्ने अवस्था बन्यो। दर्शकबिन, किन सृष्टि र सृष्टिको आमाको त्यो गलत बुझाइले त्यस्तो खालको प्रभाव पार्यो अनि अब के हुन्छ त दर्शकबिन, सीता सिरियलका केही कुराकानी बारे जान्ने र बुझ्ने प्रयास गरौँ। र त्योभन्दा पहिले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोला। दर्शकबिन, लागौँ कथातिर। कथाको गत भागमा भने सृष्टिको त्यो गलत बुझाइले गर्दा घरमा द्वन्द्व निम्तियो। यहाँ कि यस्तो खालको द्वन्द्व निम्तियो कि हुँदै नभएको आरोप सीतामाथि सृष्टि र सृष्टिकी आमाले लगाएका थिए। त्यसको प्रमुख स्रोत भने गरिमा बनेकी थिइन्। गरिमाले भने सीताको शारीरिक अवस्थालाई नबुझी उनले कसैको पेट बोकेर आएकी सीता भन्ने संज्ञा दिइन् र जसले गर्दा जगतको घर परिवारमा ठुलो भूकम्प निम्त्याइदिएको थियो। जुन भूकम्पलाई थेक्न नसकेर जगतले अहिले आफूले जति बुझेकी सीता छिन् त्योभन्दा कसैले बुझ्न पनि नसक्ने र बारम्बार सीताले परीक्षण गरिसकेकी छिन् र सीतालाई कसैले पनि ठाडो औँला उठाउन मिल्दैन भनेर जगतले आफ्ना आमा बा र सृष्टिलाई भनेका थिए र जुन भनाइबाट उनी रिसाउँदै सीतालाई त्यो घरबाट सम्मानको घरसम्म पनि लिएका थिए। दर्शकबिन, अहिले यो जगतको सोचाइ र बुझाइ साह्रै प्रेरणादायक र खुसी छ, जसले गर्दा त सीता सिरियललाई अझ रोचक बनाएको छ। जगत र सीताको यो प्रेम कहानी जसले अद्भुत प्रेम कहानीको परिभाषा दिन्छ कि एउटा कुनै पनि प्रेम सम्बन्ध निश्चित टाइमका लागि हुँदैन र असीमित हुन्छ र जसको एक अर्कामा परिपूरकका रूपमा दुई धड्कन जोडिएका हुन्छन्, यहाँ कि दुईटा मुटु जोडिएका हुन्छन् भन्ने कुरालाई पनि यसले सजिलै पुष्टि गर्दछ। दर्शकबिन, अर्कोतर्फ भने अनु र रमेशको प्रेम पनि त्यत्तिकै चाखलाग्दो देखिन्छ, जसले गर्दा अनु र रमेश मात्र नभएर उनका मामा यहाँ कि घनश्याम र केसरी माइजूलाई पनि निकै प्रभावित तुल्याएको छ। रमेश एउटा सामान्य मान्छे थिए, यहाँ कि गरिबको सन्तान थिए, जसले आज ठुलो कुलीन यहाँ कि धनी वर्गकी छोरी अनुतर्फ विवाह गरेर सम्बन्धलाई निकै मजबुत बनाइरहेका छन्। र त्यसका साथसाथै अनु र रमेशले पनि आफ्ना मामा र माइजूको त्यो आज्ञा र आशीर्वादलाई सधैँ शिर उपर गरेर आफ्नो कामलाई अगाडि बढाउने गर्दछन्, जसले गर्दा त आज घनश्याम निकै खुसी पनि देखिन्छ। त्यस्तै अर्कोतर्फ भने दारी र दारीकी श्रीमतीलाई बिना कारण ती बुढाले दुःख दिइरहेका छन्, किनकि उनीहरूले दारीलाई असाध्यै मन पराउने जो दारीकी श्रीमती छिन् र उनलाई खोज्ने प्रयास गरिन्छ, जसलाई भने सीता र रमेश जगतले उनीहरूको समस्यालाई समाधानतर्फ तुल्याउने गर्दछन्, किनकि उनीहरूले आफ्ना हेडसरसँग भनेर त्यो कुरातर्फ समाधान गर्ने अपेक्षा लिएका हुन्छन् र जसले गर्दा सीता आफ्नो वास्तविक प्रेमको परिभाषा दिएकी छन् नै। अन्त अर्कोतर्फ भने नारीका पीडालाई पनि उनले सम्बोधन गर्ने गर्दैछिन्। दर्शकबिन, यो काल्पनिक कथा मात्र हो र एउटा मनोरञ्जनको प्रमुख माध्यम पनि हो। शैलेश खत्री र सुमित्रा थापा लगायत महत्त्वपूर्ण कलाकारहरूको भूमिकामा निर्माण भएको यो सीता सिरियल आम नेपाली दर्शकहरूको रोजाइ र चासोको विषय बन्ने गरेको छ। र यसका साथै मैले पनि हेरिसके पश्चात भने यसमा लाग्दछ कि निकै रोचक कथाहरू छन् जसले निकै सन्देश प्रवाह गरिरहेका छन्। यसलाई मुख्य रूपमा आजको भागको आजको सन्देश बुझ्दै गर्दा हामी कहिले पनि क्षणिक कुराहरूलाई तत्कालै निर्णयमा पुग्नु हुँदैन, यहाँ कि गलत भाष्यको परीक्षण गर्नुपर्दछ र जो उपयोगी छ छैन भन्ने कुरातर्फ हामी सचेत रहन जरुरी छ भन्ने कुराको सन्देश यसले प्रदान गर्दछ। र यसका साथै सीता सिरियल निकै रोचक बनिरहेको छ र हाम्रो रिभ्यू एपिसोड पनि यहाँले पूर्ण रूपमा हेरिदिनु भएकोमा हार्दिक आभार छ। हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।